कहाँबाट पत्र ल्याउनु भयो यहाँ साग रोप्नलाई? रङ्गशालाभित्र साग रोप्न अथोरिटी कहाँ ल्याउनु भयो?
त्यो त म यहाँभित्र बसेको छु नि त भाइ।
त्यो सफा गर्नु पर्थ्यो नि, भित्र बस्यो भने।
गरिरहेको छु कि त्यो मैले झार काटेको यार, भाइ यत्रो झार काटेको देखेन
जननिर्मित हो कि यो?
अनि?
कसैको प्राइभेट प्रपर्टी।
पहिला चाहिँ जनस्तरमा निर्मित भन्यो, पछि चाहिँ के धुर्मुसुन्तलीको प्राइभेट हो क्या?
यो जनताको लगानी हो नि त।
अथोरिटी चाहिने सिडिओ कार्यालयको होइन,
फोहोर सफा गर्न अथोरिटी चाहिने के हो?
हामीलाई गेटबाट इन्ट्री हुन अथोरिटी चाहिने। अनि त्यसपछि यहाँ यो रङ्गशालामा झारपलास छ, खेल्न नपाउने खेलाडीहरू,
रङ्गशालामा चरम दादागिरी देखियो।
अनि यो दादागिरी हामी सहँदैनौँ।
ए, म एउटा कुरा आजसम्म हजारौँ सरसफाइ कार्यक्रम गरेको छौँ, हजारौँ गरेको छौँ, काहीँ चाहिँ लिखित चाहिएको छैन कि सरसफाइ गर्ने लिखित चाहिएको।
हामी के भाइ कुरै बुझ्दैनौँ तिमी सहजीकरण गर कि तिमीलाई नै प्रब्लम हुने हो।
सहजीकरण तपाईँले चिठी ल्याउनु भयो भने म तपाईँले यहाँ कानुनमा सहजीकरण गरिदिन्छु।
ढुङ्गा तोडफोड यताउति गरेन भने जनताले के गर्यो, स्थानीय उठाएर ल्याएन भने के हुन्छ स्थिति? स्थिति के हुन्छ? स्थानीयले अवरोध गर्यो, त्यसलाई उ गर्छौँ हामी। यो जननिर्मित रंगशाला हो।
पत्र आएर कसले रिसिभ गर्ने हो?
चिठी दिइसकेपछि अनि त्यो
खै आधिकारिक अफिसको आधिकारिक व्यक्ति खै त्यो पत्र रिसिभ गर्न?
उसले अथोरिटी दिएपछि ल त्यहाँ उहाँहरूले अर्थ दिन्छ, हामीले अर्थ दिन्छ।
यस्तो छ, तपाईँहरूले पत्र रिसिभ गर्ने अधिकार छ र तपाईँसँग? छैन नि त्यो।
किन छैन? सुरक्षाकर्मी हामी छैन त नि।
त्यस्तो कसरी हुन्छ भने?
सुरक्षाकर्मीले अफिसियल पत्र रिसिभ गरेको रेकर्ड कहाँ छ?
यो सुरक्षाकर्मी
तपाईँको त्यो त छुट्टी निकाय भयो नि।
यसले मलाई हिजो सामाजिक सञ्जालमा के लेख्यो भने मैले लेखेको गर्दा प्रोजेक्ट चाहिँ 2-3 वर्ष भनेर लेखेँ राति चाहिँ किन लेखेको?
भाइ, यो कुरा नलम्ब्याऊ है, सहजीकरण गर,
त्यही केसले गर्दाखेरि म अहिलेसम्म त्यो हालत पुगेको छ क्या दाइ।
तपाईँको धुर्मु सुन्तली फाउन्डेसनबाट बन्ने निर्मित रङ्गशालामा उहाँको लेटर लिने कुनै अथोरिटी छैन। यो चाहिँ
सुरक्षाकर्मीबाट हुन्छ क्या दाइ?
अफिसियल प्रोसेस नि बुझ्नु तपाईँ यार।
किन सुरक्षाकर्मीले लेटर लिनु
सुन्नु न, यहाँ कुरा सुन्नु न।
एउटा सार्वजनिक सम्पत्तिलाई
संरक्षण गर्नु त पाइन्छ नि कमसेकम।
घाँस त काटिरहेको रहेछ नि त यहीँ। घाँस
अनि किन मलाई
हामीले के गर्यौँ भने माटो लाने भने नि केही भनेन नि।
तपाईँले
ल यहाँ फोन लगाउनु सिडिओलाई कुरा
मेरो उहाँहरू सबै सरसफाइ सहभागी हुन आउनुभयो।
एसपी साहबले भनेको कुरा सुनाइदिनुहोस् न।
होइन, एसपी साहब लगाउनु न, एसपी साहबले अहिले कुरा गर्दा हुँदैछ भन्नुभयो।
एउटा सार्वजनिक सम्पत्तिलाई सरसफाइ कार्यक्रम गर्दाखेरि
मेयरले भनेको नमान्ने
त्यसैमाथि हाम्रै रगत पसिना, हाम्रै आमाहरूले चुरा टिकी नलगाएर दिएको पैसा, हाम्रै छोराछोरीको
हामी नै आछौँ यार, यही दैलो अगाडि हो त हाम्रो।
मेरो घरबाट एक लाखभन्दा धेरै डोनेसन दिएको छ यहाँ।
अलि मलाई छिर्न दिएन यार भित्र यार। यत्रो यत्रो बच्चाहरू गेम खेल्न आउँछ भन्दा गेम खेल्न दिने के हो?
यहाँ खेल्न देऊ क्या? यो बिहान मर्निङ वाक
गेम खेल्न सञ्चालन गरौँ न। मुद्दा त पऱ्यो, मुद्दा पर्दैन यो त्यसो 20 वर्ष मुद्दाको छिनो खानु भएन, यत्तिकै अल्पत्र पार्ने हो।
यत्तिकै अल्पत्र हुन्छ र भनेको।
के हो रगत मान्छेको तपाईँको
अघिल्लो घाँस काट्न दिइरहेको छ ल। होइन, घाँस काटेर आइरहेको छ मान्छे।
मैले दिने होइन भने कि
घाँस काट्ने किन पठाएको त मान्छे ल भन्नु त? ल्यायो सिडिओ कार्यालयबाट ल्यायो।
त्यसमा चिठी चाहियो नि त घाँस काट्ने।
घाँस काट्नु त हामी पनि काट्ने, घाँस काट्ने सरसफाइ गर्ने च्याप्ट बनाऊँ सबैजना चाहिँ आम बिहान एकछिन दौडौँ, क्रिकेट खेलौँ।
झन् स्वागत गर्ने, झन् तपाईँहरूले हाम्रो संरक्षण गर्नुभयो भनेर झन् स्वागत गर्ने, झन् राम्रो
तपाईँले त अघि गेटमा बसेर ताली बजाएर स्वागत गर्नु पर्थ्यो कि यसो सरसफाइ गर्न आउँदा।
अरे म स्वागत गर्छु भनेको तपाईँलाई उ गर्छु कि म सघाउँछु।
तपाईँको सार्वजनिक सम्पत्तिलाई सरसफाइ गर्नलाई सिडिओको चाहिँदैन।
तर होइन, एउटा कुरा के, सरसफाइ गर्दाखेरि त यहाँको लागि राम्रो हुने होइन र?
उसले गर्नुपर्ने कुरा होइन,
सरसफाइ गर्दा राम्रै हुने त नि हो।
मुद्दा त हरेक सङ्घ संस्थामा परेको कि रेड क्रसमा मुद्दा परेको होइन। अस्तिको तपाईँको साधारण सभा स्थगित भयो, सिडिओले रोक्यो साधारण सभा। त्यहाँ गएर हामी सरसफाइ गरेन, रगत उसले आफ्नो कार्य नगर्ने, कामै नगर्ने। तपाईँहरूले त्यो रेगुलर गेम खेलाउने, यहाँ बच्चाहरू आएको स्थानीयले गेम खेल्न दिनु पर्थ्यो, रोक्नुहुन्छ तपाईँहरूले गेटमा। भित्र यत्रो त बाहिर क्रिकेट ब्याट बोकेर आउँछ यहाँ, त्यत्तिकै फर्केर जान्छ। के हो यो? प्राइभेट इन्स्टिच्युट हो यो? के हो यो?
प्रणाली त होइन।
सर हजुर नमस्ते।
त्यस्तो छ।
यस्तो
एकछिनै हामी
सर यहाँ चाहिँ अब त्यही त अब यो धेरै प्रेसर आएछ र अब के गर्ने, मैले चाहिँ थेक्न सक्दिनँ बिना स्वीकृतिमा।
चिठी दिनुभएको चिठी हजुरलाई
हामीले चिठी दिएको किन दिनुभएको रहेछ?
चिठी
हामी कुरा गर्छौँ नि उहाँसँग।
आसमान दाइ, आसमान सर, आसमान सर,
त्यही त चिठी।
मेयरको कुरा नि भन्नु न, मेयरले हामीलाई किन
हजुर सर, मैले हजुरलाई चिठी दिएको थिएँ नि त, हजुरलाई पढ्दैन भन्नुभयो नि अस्ति होइन? मेरो भाइ, अनि मैले हजुरलाई चिठी दिएको थिएँ नि त। हजुर हजुर।
हामीले दिएको उसमा के अरे डोनेसनमा धुर्मु
होइन, अब त्यो के गर्न आयो त्यो चाहिँ?
दिनु उहाँसँग हामी कुरा गर्छौँ।
मुद्दा परे पनि दाइ तपाईँले त्यो
सामाजिक संस्थादेखि प्राइभेट इन्स्टिच्युट हरेक ठाउँ मुद्दा परे। त्यो उसले आफ्नो कारण सरसफाइ नगर्ने, त्यत्तिकै उजाड बनाएर छोडिदिने।
सुन्नु न, यहाँ हल्ला गर्नुभन्दा एउटा चिठी बनाएर ल्याएर
आज शनिबार कसले चिठी बनाउँछ? तपाईँहरूको अधिकार के छ चिठी बुझ्ने? तपाईँको अधिकार के छ चिठी बुझ्ने? ल तपाईँ अफिसियल मान्छे हो।
अफिसियल होइन त म।
तपाईँ अफिसियल यहाँ रङ्गशाला खटाएको मान्छे, तर तपाईँले पत्र बुझ्ने राखेको मान्छे।
पत्र बुझ्ने मान्छे होइन तपाईँ अहिले।
कहाँ हो पत्र बुझ्ने राखेको?
हेलो सर।
रङ्गशालामा को छ भने के?
कहिले केदार शर्मा र नि कहिले
रङ्गशाला त हामी छौँ, हाम्रो रगत पसिना, 3 करोड जनताको रगत पसिना।
त्यही कुरामा त अहिले विवाद उठेको छ।
7-8 महिना हो।
ती पनि लान्नौँ कि हामी सरसफाइ गर्ने हो, ग्राउन्ड सरसफाइ मात्र गर्ने हो, खेल्न त भने होइन नि त।
तपाईँहरू अहिले क्रिकेट आउनु भएको छ नि, स्थानीयले यहाँनिर ब्याडमिन्टन बनाउँछु भनेको छ है, सुन्नु।
बनाउनै पर्छ यहाँ ब्याडमिन्टन, किन यतिको उजाड बनाउने? सरसफाइ हुन्छ, राम्रो हुन्छ, चट्ट देखिन्छ। के भयो?
उहाँहरू पनि स्वीकृति बिना आउँदै आउँदै हुनुहुन्छ, तपाईँ पनि स्वीकृति आइदिनु।
नगरपालिकाले सिफारिस अनुमति दियो भने हामी यसमा रङ नि लगाइदिन्छ मुद्दा उसमा।
भैया हो, गुड, त्यो त राम्रो हो नि त, अनुमति लिएर आउनु नि त।
सुन्दरी फाउन्डेसनले सकेन, ऊ ब्याक भयो, ऊ यो स्वतन्त्र युवाहरूले गर्छ काम, खेलकुद सङ्घले गर्छ।
गर्छ त्यो त।
यहाँ क्रिकेट गेम खेलाउँछौँ, दुई चारवटा गेम खेलाउँछौँ, अलिअलि स्पोन्सर उठाउँछौँ, उता त्यसमा रङ लगाइदिन्छ, संरक्षण हुन्छ। अहिलेको सरकार सकेन, अर्को सरकार आउँछ, नसके 20 वर्षमा बन्छ, के टेन्सन?
के हेरेर बस्यो नि ल, यो तिमी सरसफाइ गर्नु पर्दैन।
त्यही त भने ग्राउन्ड हेरौँ न, खेल्ने
हाम्रो तपाईँहरूको त अथोरिटी, तपाईँ यहाँ बस्नु अथोरिटी होइन, अथोरिटी छैन।
यस्तो थियो र?
कस्तो थियो त ल?
त्यो नाजुक अवस्था थियो, उहाँलाई सोध्नु।
हामीले हेरिरहेको
अहिले चाहिँ के अवस्था राम्रो अहिले नाजुक छैन।
महिनामा एकचोटि आएर
जाम त उता ग्राउन्ड हेरौँ त, ऊ त्यो तपाईँको के भन्छ त्यसलाई, त्यो हो नि त, त्यो झार्ने पुरै छ त्यहाँ, के सरसफाइ भयो अरे?
सरसफाइ
तपाईँको यो बस्ने एरियामा सरसफाइ भएर त ठिक छ माने।
चाहिँ एकजनाले कति गर्ने, म ग्राउन्ड गरेर गर्ने।
हामी आछौँ नि त, के हामी आछौँ
गर्नको लागि हामी छौँ तपाईँलाई साथ
तपाईँ यहाँ बसेर यति सरसफाइ गर्नु अथोरिटी हुने, ग्राउन्ड सरसफाइ गर्नु अथोरिटी नहुने हुन्छ।
पहिला तपाईँहरू पनि यहाँ आउँदाखेरिमा जस्तै यहाँ भोलिन्टियर गर्न आउनु भने एउटा चिठी लिएर आउनुहुन्थ्यो नि।
केही लिएर आइन्थेन, घर दैलो आइन्थ्यो, बजार जानेलाई पसिन्थ्यो, दुई चारवटा ढुङ्गा उचालिन्थ्यो, रड उचालिन्थ्यो, गइन्थ्यो, यहाँ माटो बोकिन्थ्यो, उसमा मसला बोकिन्थ्यो, गइन्थ्यो घर, केही टेन्सन थिएन, पत्र ल्याउनु पर्थेन।
श्रमदान अहिले त हामीले यति हो कि अब यो सरसफाइ गर्ने खेल्ने हो कि मात्र गराउने हो कि त्यसलाई चाहिँ हामीले खेल्ने मात्रै
प्राली होइन, होइन अनि सार्वजनिक सम्पत्ति हो,
प्राली होइन कि यो राष्ट्रिय गौरव योजना हो, आएर जसले काम गर्छु भन्छ ओपन पुरै।
आज हामीले सरसफाइ गर्नको लागि मात्र आएको हो कि ग्राउन्ड योग्य गराउँ खेल्नको लागि, बच्चाहरू चाहिँ खेल्न पाओस् यहाँ राम्रोसँग।
यहाँ माटो खोताल्न पाउने, त्यहाँ झार खोताल्न पाउने, के अथोरिटी हो?
हामीले त झाडी सफा गरौँ भन्दा पनि नपाउने भने के?
जनता आएछ, जनताले आफै गर्छ, जबरजस्ती गरे भनिदियो नि त, ल हामीलाई गर्छ प्रशासनले, हाम्रो नेतृत्वमा, मेरो नेतृत्वमा ल हुन्न भने ल म जिम्मा लिन्छु।
कसको नेतृत्वमा गर्छ? हुन्न भन्छ म्यामले। प्रशासनमा
ए म एउटा कुरा आजसम्म हजारौँ सरसफाइ कार्यक्रम गरेछौँ, हजारौँ गरेछौँ, काहीँ चाहिँ लिखित चाहिएको छैन कि सरसफाइ गर्ने लिखित चाहिएन।
हामी के भाइ कुरै बुझ्दैनौ तिमी, सहजीकरण गर कि तिमीलाई नै प्रब्लम हुने हो।
सहजीकरण तपाईँले चिठी ल्याउनु भयो भने म तपाईँले यहाँ कानुनमा सहजीकरण गरिदिन्छु।
ढुङ्गा तोडफोड यताउति गरेन भने जनताले के गर्यो, स्थानीय उठाएर ल्यायो भने के हुन्छ स्थिति? स्थिति के हुन्छ? स्थानीयले अवरोध गर्यो। हामी फर्दर प्लानिङको लागि फर्दर
त्यस्तो गरौँ त हाम्रो अथोरिटी होइन नि, तपाईँ सफा गर्नु, हामी बाहिर बसेर हेर्छौँ, तपाईँ जाने त अथोरिटी होला नि त। कि तपाईँहरूको माताबाट मान्छे को को छन् भित्र ग्राउन्डबाट सरसफाइ ग्राउन्ड गरौँ, ग्राउन्डको
ग्राउन्डमा भन्दा हामी अरू काँटी पनि लिएर आउने क्या?
ए ब्रदर, सरसफाइ कति गरेको छ म देखाउँछु कि तिमीलाई कति आत्तिर आयो भने
देखाउनै पर्दैन नि, हामीले यहाँ कति सहयोग गरे त्यो देखाउनु पर्यो।
हामीले
सुन्नु त दाइ, हामीले यहाँ कति सहयोग गरे त्यो देखाउनु पर्यो।
प्रश्न भइदिएको भए अख्तियारै पर्थेन क्या तपाईँको।
यही कुचलोले अख्तियार परेको
गर्दाखेरि हो। हिसाब किताब क्लियर नभए भए अख्तियार भयो भने अख्तियार
हिसाब किताब होइन, मान्छे क्लियर नभएर।
ट्रान्सप्यारेन्ट भएको भए कसरी अख्तियार पर्थ्यो? हिसाब
हुने बेला दियो, अथोरिटी भएको बेला दियो होइन भने
तपाईँको यो गर्न तपाईँले कहाँबाट पत्र ल्याउनु भयो यहाँ साग रोप्नलाई? रङ्गशालाभित्र साग रोप्न अथोरिटी कहाँ ल्याउनु भयो?
त्यो त म यहाँभित्र बसेको छु नि त भाइ।
त्यो सफा गर्नु पर्थ्यो नि भित्र बस्यो
गरिरहेको छु कि त्यो मैले झार काटेको यार, भाइ यत्रो झार काटेको देखेन
भाइले गर्नुभएको छ, सकेसम्म गर्नुभयो।
तपाईँले सक्नु अब हामी गर्छौँ नि त।
आएको हो क्या त्यसको लागि
हामी के माटो लान्छौँ भनेर न माटो लान्छौँ भनेर आएको नि त, संरचना भत्काउँछौँ भनेर आएको।
गेटबाट बाहिर तपाईँको केही पनि सामान जाँदैन।
मैले बुझेँ नि त।
बरु जाने बेला बरु चप्पल चप्पल
केस के हो भनेपछि यहीँको सामान लियोस्, लिएर जाओस्, तर त्यो सामान म अहिले हालेर
यहाँ
सफाइ त होस् न, सफाइ त होस् न भाइ।
पर्छ भनेपछि यो प्रपर्टी कसको हो र? कसैको प्राइभेट
थाहा छ मलाई, तर कुनै पनि के अरे मुद्दै परोस् जे परोस्, तर कुनै पनि सार्वजनिक ठाउँको एउटा सरसफाइ कार्यक्रम गर्नको लागि चाहिँदैन क्या, कुनै अथोरिटी चाहिँदैन। सफाइ कार्यक्रम गर्छौँ भन्दै गर्दाखेरि यहाँ आवश्यक छैन भने
सिर्जना गरे हो कि यहाँ
दादागिरी जस्तो भयो नि, सिधै दादागिरी जस्तो भयो नि यो।
अनि दादागिरी त हो नि।
हामी गेटबाट छिर्न पाइँदैन।
हामीलाई गेटबाट इन्ट्री हुन दिँदैन।
गेटबाट इन्ट्री हुन नदिने ल।
मुद्दा परेर तिमीहरू भित्र जान पाउँदैन रे हामीलाई।
तरिका होइन नि त यार। हामीले चाहिँ यो यति सरसफाइ त गर्ने भनेर आएको हो, यति सरसफाइ गरौँ, यति गरौँ,
होइन, यहाँ 20,000 लिएर
त्यति होइन, अब त उता नै जानुपर्छ।
यति सरसफाइ गरौँ होइन, यति सरसफाइ गरेर खेल्ने हो कि गरौँ न यहाँ।
उराट लाग्दो यो स्याउ।
अब कसैको कुरा केही सुन्ने होइन।
त्यसैमाथि जननिर्मित हो कि यो, कसैको प्राइभेट प्रपर्टी नै होइन,
अनि
पहिला चाहिँ जनस्तरमा निर्मित भन्यो, पछि चाहिँ के धुर्मु सुन्तलीको प्राइभेट हो क्या?
सरकारको लगानी पनि होइन नि यो त, यो जनताको लगानी हो नि त।
प्राइभेट अथोरिटी चाहिने सिडिओ कार्यालयको होइन,
फोहोर सफा न अथोरिटी चाहिने के हो यो?
हामीलाई गेटबाट इन्ट्री हुन अथोरिटी चाहिने, अनि त्यसपछि यहाँ यो रङ्गशालामा झारपलास छ, खेल्न नपाउने खेलाडीहरू, प्र्याक्टिस गर्न नपाउने, अनि यो दादागिरी हामी सहँदैनौँ।
रङ्गशालामा चरम दादागिरी देखियो। अब यसलाई कसरी निर्मूल गर्नुपर्छ?
त्यो सानो सानो बाबु नानीहरू।
अब सबैजनाले
जो हाम्रो यो चाहिँ आह्वानलाई सुनेर आज सरसफाइ अभियानमा चाहिँ आउनुभयो, तपाईँहरू सबैलाई अब यहाँको वस्तुस्थिति देखिसक्नुभयो, आइदिनु भएको छ। हिजो हामीले एउटा पत्र पठाएर चाहिँ मेयरसँग एउटा चाहिँ स्वीकृति लिएर यहाँ आउँदै गर्दा अहिले यो चाहिँ केही चलाउन नपाउने, केही गर्न नपाउने भनेर जुन तरिकाले उहाँ अड्डी लिइरहनु भएको छ त्यो अत्यन्त निन्दनीय छ। किन भन्दाखेरि यो आज यो रङ्गशाला जुन चाहिँ नमुना मैदान भनेर यहाँ चाहिँ हामीले बागमती प्रदेश क्रिकेट सङ्घबाट चाहिँ गौतम बुद्ध कप अघिल्लो वर्ष गरेका थियौँ। त्यसै गरी यहाँ चाहिँ विभिन्न मैत्रीपूर्ण खेलहरू गर्थ्यौँ र यहाँ 20,000 रुपियाँ उहाँहरूले यो माग्नुहुन्थ्यो। एउटा क्रिकेट खेलाडीहरूसँग 20,000 रुपियाँ मागेर चाहिँ यो चाहिँ रङ्गशाला चाहिँ प्रयोग गरे बापत भनेर। अब अहिले जे जति मुद्दाहरू यताउता चलिरहेको छ त्यो हामी अहिले क्रिकेट खेलाडीहरूको सरोकारको चाहिँ विषय नै अहिले होइन। किन भन्दाखेरि हामीलाई यहाँ खेल्न पाउनु पर्यो। हामीले यो रङ्गशाला त्यत्रो चाहिँ करोडौँ रुपियाँ खर्च भइसक्यो, यहाँ एउटा रोलर छैन, एउटा ग्रास कटर छैन। अब यो प्राविधिक कुराहरू नबुझिकन जसरी यो चलिरहेको छ यसले उहाँहरूलाई ठुलो दुर्घटना यो निम्ताउँछ भन्ने कुरा मैले यो गेस गरेको छु। आज सानो एउटा चाहिँ आह्वानमा यति धेरै तपाईँहरू आइदिनु भयो। यहाँ चाहिँ यो धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ आएको चाहिँ यहाँ खटिएको चाहिँ जुन हेरुवाकर्ताको चाहिँ स्थानीयहरूसँगको चाहिँ व्यवहार आदि सबै हामीले नोटिस गरेका छौँ। र आज सबै चाहिँ जनप्रतिनिधिदेखि लिएर यहाँ सुरक्षामा खटिनुभएका प्रहरी दाजुभाइहरूले पनि सबले महसुस गर्नुभएको छ कि चाहिँ यो किन एउटा खेल्नको लागि बनाइएको एउटा रङ्गशालालाई यो घेरेर राखेर चाहिँ यहाँ चाहिँ ठुलो पल्टेर म एकदम अहङ्कारी बनेर होइन हिँड्नेहरूलाई चितवनको जनताले हेरिरहेको छन् र उहाँहरू यदि चाहिँ कुनै दिन चाहिँ आक्रोशित हुनुभयो भने के दुर्घटना हुन्छ भनेर म भन्न चाहन्न। यहाँको स्थानीय चाहिँ वासीले अघिल्लो पटक पनि यो चाहिँ रङ्गशाला बनाउँदाखेरि गरेको चाहिँ कुराहरू चाहिँ उल्टो चाहिँ चितवनवासीहरूलाई चाहिँ बदनाम गर्ने तरिकाले दुष्प्रभाव के अरे चाहिँ कि क्रिकेट नै नबुझेको त खेल नै नबुझेको भन्ने तरिकाले गरेर जुन गर्नुभएको थियो अत्यन्त निन्दनीय छ। यो उहाँहरूले हिसाब किताब चाँडै देखाउनु पर्यो। र अब आइन्दा अब चाहिँ भोलिदेखि हामी ल यदि पत्र चाहिने भने आज उहाँ शनिबार चाहिँ पत्रको उहाँले त्यो गर्नुभएको छ, जबकि शनिबार कुनै सरकारी कार्यालय खुल्दैन, उहाँहरूलाई पत्र पनि ल्याएर दिएको। अबदेखि हामी एउटा पत्रको भरमा चाहिँ यहाँ चाहिँ लिएर आउँछौँ र अब क्रिकेट म्याच हामी यहाँ सुचारू गर्छौँ। भोलिदेखिबाट पर्सिदेखिबाट हामी मैत्रीपूर्ण खेलहरू खेल्छौँ।
यो प्रोजेक्ट निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन जनस्तरबाट पनि बनिरहेको हो, त्यसमा म पनि एउटा चाहिँ जनस्तरबाट नै एउटा बन्नुपर्छ भनेर अगाडि बढेको एकजना म पनि खेलप्रेमी हो। र यसमा अहिले हालसालै जुन हाम्रो अनिल सर हुनुहुन्छ, उहाँले प्रस्ताव ल्याएर आउनुभएको थियो यो नमुना ग्राउन्डहरूमा क्रिकेट खेलाउने र भरतपुर क्रिकेट सङ्घले चाहिँ यसलाई अब सरसफाइ गरेर उ गर्ने भन्ने पहल कुरा थियो। यसको विषयमा के भयो भने म त यहाँनिर एउटा फाउन्डेसनको तर्फबाट रुँगेर बसिरहेको हो। एक वर्ष जति भयो, न म स्यालेरीमा नि के गर्ने, यो बन्नुपर्छ, यसको सत्य तथ्य बाहिरिनुपर्छ। यदि चाहिँ धुर्मुसले कारबाही गरेको छ भने चाहिँ उसलाई सजाय हुनुपर्छ, होइन भने चाहिँ महानगरले यति चाहिँ लामो समयसम्म किन एक वर्षसम्म किन के कारणले चाहिँ यो होल्ड भयो त, यसको विषयमा पनि जनपब्लिकबाट अथवा खेलप्रेमीले सबैले खोज्नुपर्छ यसको विषयमा। मेरो भनाइ चाहिँ त्यो हो। अब यहाँनिर बसिरहँदाखेरिमा यसमा अब खेल यो गेम प्रोजेक्ट यो जुन अगाडि बढिरहँदाखेरिमा अब विभिन्न माध्यमबाट पनि सर्वोच्च अथवा अख्तियारमा जुन केसहरू रिट भयो, जुन मूल्याङ्कनहरू ठिक हुँदाहुँदै महानगरमा अहिले पनि मूल्याङ्कन हेर्न सक्नुहुन्छ, 63 करोडको मूल्याङ्कन छ। त्यो मूल्याङ्कन पनि यथार्थ सबैले बुझ्नु भएको छैन, त्यो भित्रको स्ट्रक्चरको मात्रै मूल्याङ्कन हो, बाहिरी चाहिँ एक फेसको त मूल्याङ्कन गर्दाखेरिमा त अझै बढी आउँछ त्यो कुराहरू। त्यो कुराहरू भोलिका दिनहरूमा फाउन्डेसनले प्रेस मिट गरेर भन्ने नै छ। अब फाउन्डेसनले पनि डिस्क्राइब गर्ने छ, किनभने फाउन्डेसनले हरेक चाहिँ सहयोगी मनहरूको जति पनि सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई पछि एकचोटि सम्बोधन गर्नुहुनेछ, त्यो अवश्य पनि छ। म एक दिन फाउन्डेसनकै तर्फबाट बिना स्यालेरीमा रुँगेर यहाँनिर बन्नुपर्छ भनेर यहाँ चाहिँ रुँगेर बसिरहेको छु। सम्पूर्ण खेल साथीहरूको पनि यहाँनिर के हुनुपर्छ, यो खेल्नुपर्छ भन्ने कुरा म पहिल्यैदेखि पनि चाहे चितवन क्रिकेट सङ्घ हो, चाहे चाहिँ म यो बागमती क्रिकेट सङ्घ हो, सबैलाई मैले सघाएको मान्छे हो। त्यतिखेर बिना निःशुल्कमा सघाएको मान्छे हो म, त्यसरी चाहिँ सघाउने मान्छे हो। उहाँहरूको पनि गेम धेरैचोटि भयो, म सघाउन नै हो। अहिले अख्तियारमा यो प्रोजेक्ट सम्बन्धी रिट जुन दायर हुँदाखेरिमा अथवा केस पढिरहँदाखेरिमा केस परिरहँदाखेरिमा अख्तियारको उसमा के हुन्छ भने चाहिँ महानगरको नेतृत्वबाट उहाँहरूलाई मैले के भनेको थिएँ भनेपछि माथि सिडिओ कार्यालयबाट पनि मलाई फोन आयो र मैले पनि फोन गरेँ। अनि अब यसको विषयमा अब अख्तियारमा केस परिसकेपछि यसको छानबिन र अन्तिम प्रक्रिया चाहिँ नभ्याइएसम्म यसको अब यहाँ कुनै पनि प्रकारको ग्याम यताउता गर्न मिल्दैन। महालेखाले अडिट गरिएको छ, जुन चाहिँ अडिट गर्दाखेरिमा यहाँ सामान के के छ, सम्पत्ति विवरण होला, हरेक कुरा होला, भोलि बिहान सार्वजनिक गर्नुपर्छ, फाउन्डेसनले गर्नेछ त्यो कुरा पनि अब त्यो गर्नुपर्ने छ। त्यही भएको कारणले गर्दाखेरिमा सिडिओका मैले के भनिरहेको छु भने यसको अथोरिटीको लागि महानगरबाट एउटा चिठी र सक्नुहुन्छ भने खेलकुद मन्त्रालयबाट पनि अनि प्लस अनि त्यसपछि हाम्रो सिडिओ कार्यालय सुरक्षाकर्मीबाट पनि एउटा चाहिँ चिठी ल्याएर आउनुभयो भने चाहिँ म तपाईँहरूलाई सघाउन लागि बसेको हो, यहाँनिर म तपाईँलाई बाधा गर्नको लागि बसेको होइन। म त अल टाइम सघाउन चाहन्छु। यहाँ कसरी काट्नुपर्छ, कसरी गोलमेल गर्नुपर्छ, म यसरी बसिरहेको छु। एउटा अहिले एकजना दाइको चाहिँ घरबाट चाहिँ यसो चाहिँ कन्भिन्स गरेर बिजुली बत्ती बालेर दुईवटा घर बालिरहेको छु। भोलि अर्को दाइ, अब उहाँ यता दाइ हुनुहुन्छ, उहाँ दाइलाई म बार बार सोधिरहेको हुन्छु के गर्ने दाइ यो बत्तीको विषयमा, न महानगरमा सुनाइ हुन्छ न केही हुन्छ, यसको विषयमा त के हो त भन्ने कुरा म यसरी यहाँ चाहिँ कष्टकर भएर बसिरहेको छु। किनकि यसको चाहिँ निष्कर्ष यसको चाहिँ बन्नुपर्छ भन्ने धारणाले म यहाँ चाहिँ ढोगेर बसिरहेको। न मैले कि स्यालेरी खोजेको भए, यति खोजेको भए म अहिले यो प्रोजेक्ट छोडेर अन्त्य कुनै प्रोजेक्टमा ऊ हुन्थ्यो होला। अब यसको सत्य तथ्य बाहिर सबै कुराहरू निस्केपछि र फाउन्डेसनले सबै कुराहरू यथार्थ कुराहरू सबै निकालेपछि म चाहिँ यो प्रोजेक्टबाट माग भयो, मेरो डिमान्ड भयो भने बसौँला, नत्र म यहाँबाट खेलप्रेमी हो, त्यही पनि बिदा हुनेछु अथवा पछि म यो गेमलाई चाहिँ माया गरिरहनेछु। त्यही नै हो। अब प्रक्रिया अनुसार मैले यहाँ के के प्रक्रिया भएको छ सबै मैले यहाँ स्थानीयहरूलाई सबैलाई मैले प्रक्रिया भनेको छु। जे जे आउँछ, जे जे प्रक्रियामा जे जे आउँछ त्यो सबै कुरा सुनाएको छु। अब यहाँ गेम खेल्ने विषयमा जुन चाहिँ हाम्रो अनिल दाई जुन भरतपुर क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छु। के भनेको छु भने चाहिँ एउटा चाहिँ हाम्रो यो फाउन्डेसनको अभिभावक भनेको महानगर हो। महानगरबाट चाहिँ एउटा चाहिँ अधिकारी एउटा चिठी ल्याउनु भयो भनेपछि र एउटा चाहिँ सिडिओ कार्यालयबाट चिठी ल्याउनु भयो भनेपछि त्यसपछि मैले यहाँ बसेर तपाईँलाई अवरोध गर्ने होइन, मैले यहाँ बसेर रुँगेर तपाईँहरूलाई सहयोग गर्ने हो। मैले कसरी काट्नुपर्छ दाइ, यो काटौँ ऊ काटौँ, दाइ पानी यसरी हालौँ यस्तो गरौँ भनेर मैले तपाईँलाई त्यो सहयोग गर्ने हो। यहाँ कुनै बाधा अट्काउने यताउता गर्ने र कुनै पनि यहाँनिर सहयोगी मनहरूलाई यो चाहिँ यता हस्तक्षेप गर्ने खालका त्यस्ता प्रविधि खालका म चाहिँ त्यस्तो व्यवहार गर्न चाहिँ आएको पनि छैन र त्यो गर्ने पनि छैन, फाउन्डेसनले गर्ने पनि छैन। यथार्थ कुरा त्यो हो।